जय मसीह। आज सोमबार अप्रिल 6 तारिक चैत्र 23 गते। आजको शीर्षक रहेको छ उत्सव मनाउने दिन। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आजको दिन पुनरुत्थान आइतबार पछिको सोमबार हो। मेरो विचारमा यो वर्षकै सबैभन्दा कम मनाइने दिन हो। तपाई कल्पना गर्न सक्नुहुन्छ, हिजो जब चेलाहरूले येशूलाई मृत्युमाथि विजय प्राप्त गरी जीवित भएको देखे, तिनीहरूको आनन्द कति ठूलो थियो। निश्चय नै, तर त्यसपछि के हुन्छ? कल्पना गर्नुहोस्, फ्रेन्च क्रान्तिको समयमा तपाईलाई गिलोटिनद्वारा मृत्युदण्ड दिइएको थियो। तपाईलाई मञ्चतर्फ लगिन्छ। क्रान्तिकारी भीड तपाईको टाउको काटेको दृश्य हेर्न उत्साहित भएर चिच्याइरहेको छ। तपाई घुँडा टेक्नुहुन्छ, धारिलो फलाम तपाईको गर्दनमा खस्नै लागेको हुन्छ, तर अन्तिम क्षणमा तपाईलाई माफी गरिन्छ, तपाईलाई क्षमा गरिन्छ र स्वतन्त्र छोडिन्छ। रोमी 6:4 पदमा यसरी लेखिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौं। जब तपाई येशूलाई पछ्याउने निर्णय गर्नुहुन्छ, पुरानो तपाई मर्छ। ठिक त्यसरी नै जसरी येशू क्रुसमा मर्नुभयो र जसरी उहाँ मृत्युमाथि विजय भई जीवित हुनुभयो, ठिक त्यसरी नै तपाई पनि नयाँ जीवन जिउन सक्नु भएको होस् भनेर परमेश्वरको शक्तिद्वारा उठाइनुहुन्छ। अब फेरि एउटा प्रश्न सोधौं, यसले तपाईको जीवन जिउने तरिकालाई कसरी परिवर्तन गर्छ? किनकि यो दोस्रो मौका नै सबै थोक हो, यो नयाँ जीवन नै हो। प्रिय मित्रहरू, जब तपाई येशूमाथि विश्वास गर्नुहुन्छ, तपाई पूर्ण रूपमा नयाँ जीवनमा हिँड्नुहुन्छ। यो यहीँबाट सुरु हुन्छ, अहिले आज नै, किनकि येशू मृत्युमाथि विजयी भई जीवित हुनुभयो। तपाई पनि नयाँ जीवनमा उठाइनु भएको छ। यो त अवश्य उत्सव मनाउन योग्यको कुरा हो, होइन र? परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।